त्यो जथाभावी गाली गइहाल्छ क्या चित्त नबुझेपछि, मलाई खड्किन्छ। बाँकी कुरा चाहिँ उहाँले जुन श्रम
उहाँ जातिवादी जस्तै लाग्यो तपाईँलाई पनि ठ्याक्कै?
है, म त्यस्तो जातिवादी भनेर मैले हर्क साम्पाङलाई आरोप लगाउँदिनँ। उहाँको चाहिँ त्यो खालको एक खालको त्यो देखिन्छ, बोल्ने तरिका, व्यक्तिप्रति गर्ने व्यवहारहरू, उहाँले चाहिँ उहाँको चाहिँ अलि चाहिँ अनावश्यक तिखो, अलि रुखो खालको शैली चाहिँ मलाई व्यक्तिगत रूपमा मन पर्दैन। अलि जातिवादी जस्तो देखियो भन्छन् नि, हो मैले त्यही कुरामा चाहिँ जोड्न खोजेँ क्या। जातिवादी होइन, राईको छोराले खोलेको पार्टीमा दुई चारजना राई बढी भएर के बिग्रो? हर्क साम्पाङले अपनाएको श्रम संस्कृतिको बाटो नि किन चर्चाको शिखर भयो भन्ने मूल चुरो चाहिँ यहाँ जानुपर्छ क्या। हामीले यसलाई विज्ञानसम्मत ढङ्गले व्याख्या गर्नुपर्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ कवि, पत्रकार तथा राजनैतिक विश्लेषक चेतना धमला सर। नमस्कार, स्वागत गरेँ हजुरलाई।
नमस्कार, आरामै ठिक छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ चेतना सर अहिले?
म यसो दिन काट्ने मेरो लेखन, सम्पादन, प्रकाशन यस्तै त हो नि, हामी लेखक, साहित्यकार, पत्रकारहरूको
ए तपाईँ राजनीतिक पनि निकै निहाल्नुहुन्छ देशको।
खासै त्यस्तो राजनीतिमा क्रियाशीलता त छैन, तर अब एउटा आम नागरिक भएको नाताले केही सचेततापूर्वक त्यसलाई लिनुपर्छ भन्ने बाटोमा छु म।
जेनजी पछिको राजनीतिक कसरी हेर्दै हुनुहुन्छ तपाईँलाई ठ्याक्कै भन्नुहोस् आज।
जेनजी विद्रोह जुन ढङ्गले भयो भदौ 23 र 24 गते, यसले राजनीतिमा धेरै आयामहरू देखाइदिएका छ।
हजुर।
अप्रत्याशित घटना र परिघटनाहरू जन्मिएका छन्। यसपछिको राजनीतिक परिस्थिति चाहिँ अन्यलग्रस्त अवस्थामा र रूपान्तरणको पक्षमा, पुस्तान्तरणको पक्षमा रहेको देखिन्छ।
अहिले यो होइन जेनजी पछिको सरकार चाहिँ खास के छ, काम राम्रै गरिरहेछन् यो सरकारले?
जेनजी सरकार, सुशीला कार्की प्रधानमन्त्री भएको सरकार, जेनजी सरकार, यस सरकारले के काम गर्यो भन्ने त छोटो अवधिमा मूल्याङ्कन गर्ने अवस्था त छैन, भर्खर 2 महिना हुँदैछ। यद्यपि यो सरकारको काम भनेको निर्वाचन गराउने काम हो। पहिलो म्यान्डेट भनेको कर्मचारी तन्त्रतिर पस्ने या अरू विविध पक्षमा जाने, राजनीतिक क्षेत्रमा हाबी हुने खालको सरकार होइन यो। यो सरकारले जम्मा निर्वाचन चाहिँ सबैलाई मिलाएर शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउने उद्देश्यका साथ गठन भएको यो सरकार र यसले चाहिँ निर्वाचनलाई सही ढङ्गले सम्पन्न गरायो भने देशको बदलिँदो परिस्थितिको एउटा नयाँ ट्र्याकमा जान्छ राजनीतिक कोर्स भन्ने नि हो।
अहिले पछिल्लो समय धेरै पार्टीहरू खोलिएका छ भटाभट होइन? यो पार्टीहरू चाहिँ अब कस्तो बन्ला, के लाग्छ तपाईँलाई? हर्क साम्पाङको श्रम संस्कृति पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल जस्ता अहिले धेरै पार्टी खोलिसक्यो र खोल्ने क्रम जारी छ क्या। अब के होला त देशमा पार्टीमय बन्ने भयो नेपाल?
नेपालमा कसैले गरी खानको लागि एउटा संस्था दर्ता गर्छु भनौँ भने अनेकौँ झमेला छन्, तर पार्टी खोल्न चाहिँ सजिलो रहेछ, होइन?
सजिलो छ।
सजिलो रहेछ। त्यसो हुँदाखेरि जस्तो तपाईँले भन्नुभयो श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी लगायतका नयाँ दर्जनौँ पार्टीहरू जो गठन भएका छन्, तिनको भूमिका के हुन्छ, प्रभाव के हुन्छ भन्ने विषय नै हो, होइन तपाईँको भोलिका दिनमा।
हो, भोलिका दिनमा।
मलाई के लाग्छ भने यसअघि चाहिँ हाम्रो जो 30-35 वर्षदेखि नेपालमा राज्य सञ्चालन गर्दै आएका राजनीतिक पार्टीहरू, सत्ता र शक्तिमा सदाबहार रहेका जुन शक्तिहरू छन् उनीहरूसँग एक थरी जनताहरू रिसाएको अवस्था छ र
हजुर,
रिसाउँदा पनि यस्तो तरिकाले रिसाएका छन् कि जो सत्ताको केन्द्रमा रहिरह्यो ती पात्र र प्रवृत्तिहरूसँग रिसाएका छन्। त्यसकारण चाहिँ मत विभाजन हुने निश्चित छ, तर यही पार्टीले छलाङ मार्छ भनेर अहिले आकलन गर्न सक्ने अवस्था छैन।
तपाईँ पनि कुनै न कुनै पार्टीमा हुनुहुन्छ,
हजुर,
तपाईँ पत्रकार पनि कवि पनि, किन पार्टीमा लाग्नु पर्यो? बाध्यता थियो?
होइन, पार्टीमा लाग्नु भनेको बाध्यता होइन। यो मल्टिपार्टी सिस्टम अर्थात् चाहिँ बहुदलीय संसदीय व्यवस्थाभित्र व्यक्तिले आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गर्ने, व्यक्त गर्ने अनेकौं उपायहरू छन्। त्यसमध्ये आफूलाई मनले खाएको पार्टीलाई मतदान गर्ने हो, त्यति नै हो।
नेपालमा पत्रकारहरू धेरै पार्टीका छन् होइन र?
धेरैतिर छन्, धेरै छन्, जस्तो विभिन्न
अधिकांश स्वतन्त्र त खासै छ देखिँदैन नि, पत्रकारहरू स्वतन्त्र छन्।
होइन। मेरो विचारमा पत्रकारहरूको स्वतन्त्रता कसैले पनि हनन गरेको छैन पार्टीगत रूपमा।
तर पत्रकार त किनभने देशको चौथो अङ्ग हो, निष्पक्ष हुनुपर्छ, कुनै पार्टीमा आबद्ध हुनु भएन। एमालेको पनि न्युज, काङ्ग्रेसको पनि, माओवादीको पनि, स्वतन्त्रको पनि, या अन्य कुनै पार्टीका सबैको न्युज समेटेर लानुपर्ने हुन्छ भन्ने छ। तर यहाँ त पार्टीका पत्रकार भएपछि आफ्नो चाहिँ हाई हाई, अर्काको चाहिँ बाई बाई गर्ने होइन, आफ्नो चाहिँ राम्रो राम्रो न्युज बनाउने, अर्काको भन्ने बित्तिकै चाहिँ खैरो खन्ने, यो खालको प्रवृत्ति छ अरे नि त नेपालमा
नेपालमा प्रत्येक राजनीतिक पार्टीका भगिनी अर्थात् जनवर्गीय सङ्गठनको रूपमा चाहिँ पत्रकारका सङ्गठनहरू छन्।
छन्।
सबै राजनीतिक पार्टीको निकट अर्थात् जनवर्गीय सङ्गठनको रूपमा रहेका पत्रकारका सङ्गठनहरू छन्। आस्थाको हिसाबले सङ्गठित हुन पाइन्छ, तर फिल्डमा गइसकेपछि, कार्य सम्पादनको क्षेत्रमा गइसकेपछि हामीले तटस्थ तरिकाले कुन ठिक कुन बेठिक भनेर हामीले चाहिँ एउटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मर्म अनुसार चाहिँ पत्रकारिता गर्नुपर्छ। कुनै व्यक्ति अर्थात् कुनै पत्रकार कुनै अमुक राजनीतिक पार्टीमा आबद्ध छ भन्ने बित्तिकै उसले चाहिँ आफूले भोट दिने पार्टीको वकालत गरेर बस्नु भनेको त्यो पत्रकारिता होइन, त्यो पार्टीकारिता हो, अर्थात् पर्चाकारिता हो, स्तुतिकारिता हो। त्यसबाट मुक्त भएर हामीले आम ढङ्गले पत्रकारिता गर्नुपर्छ। अब अहिलेको चाहिँ के छ त भन्दा नागरिक पत्रकारिताको अवधारणा आइसक्यो। प्रत्येक नागरिक आफ्नो ठाउँमा संवाद गर्न सक्ने, व्यक्त गर्न सक्ने, सूचना सम्प्रेषण गर्न सक्ने सम्भावना बढिरहेको बखतमा पत्रकारहरूले आफूलाई बदलिँदो अवस्थामा कोर्स करेक्सन गरेर जानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
अहिले जुन तपाईँले भनिराख्नु हुँदा अहिले जुन नयाँ पार्टी खोलिएको छ नि हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी, पहिले त प्रेस युनियन, प्रेस चौतारी यस्तोहरू पनि सङ्गठन थियो होइन, पार्टीकै थियो नि त पत्रकारिता एउटा।
हजुर,
अहिले उहाँले भन्नुभएको छ पत्रकार हाम्रोमा आउनु पाउँदैन, शिक्षकहरू आउनु पाउँदैन भन्नुभएको छ होइन, त्यो पार्टीमा सङ्गठित हुनु पाएन अरे क्या, के भन्नुहुन्छ?
यो चाहिँ अब पार्टी निर्माणकर्ता भनेकै श्रम संस्कृति पार्टीको हर्क साम्पाङजी हो। उहाँ धरान उपमहानगरपालिका होइन, त्यहाँको चाहिँ अब प्रमुख व्यक्तित्व पनि हो।
हो,
उहाँलाई चाहिँ शिक्षक चाहिँदैन, पत्रकार चाहिँदैन, लेखक, कलाकार, साहित्यकार कोही चाहिँदैन भनेर उहाँले भन्न खोज्नु भएको चाहिँ के हो, त्यसको व्याख्या मैले सुनेको छैन। मेरो विचारमा चाहिँ
पार्टी प्रवेश गर्नु भएन भन्ने हो कि चाहिँ त्यो आफ्नो पेसा त्याग्नु पर्यो?
त्यो चाहिँ समर्थक भएर मत दिन्छौ द्या हो, तर त्यो ब्यानरमा आएर चाहिँ खुलेआम राजनीति नगर। किनभने शिक्षक र पत्रकारको भूमिका भनेको यो समाजलाई अग्रगामी रूपमा चेतना छर्ने नि यो दुइटैको अक्षरको काम हो भन्न खोज्नु भएको हो कि होइन, उहाँले यसमाथि थप व्याख्या गरे जस्तो मलाई लाग्दैन।
उहाँले भन्नु खोज्नु भएको चाहिँ जस्तै पत्रकार शिक्षकहरू चाहिँ देशको है, देशको सबैको हो, त्यो भएको कारणले हाम्रो पार्टीमा कि चाहिँ आफ्नो पेसा त्यागेर राजीनामा दिएर आउनुहोस् भन्न खोज्नु भएको थियो।
हजुर, मैले चाहिँ यसमा थप के भन्छु भने आस्थाको हिसाबले कुनै पनि नागरिकले व्यक्त हुने अधिकार हुन्छ, संविधान प्रदत्त अधिकार हो होइन। कि त संविधान संशोधन गरेरै शिक्षकलाई आउट, पत्रकारलाई आउट भन्नु पर्यो। त्यसकारण उहाँले एउटा व्यक्तिले एउटा पार्टीमा त्यो भन्दैमा यो निषेध हुन्छ अर्थात् चाहिँ यो चाहिँ करेक्सन भएर जान्छ भन्ने विषय मलाई लाग्दैन। यो उहाँको एउटा मनोकल्पना मात्रै हो।
होइन, राजनीतिक नगर्नुहोस् भन्ने हो उहाँको, राजनीतिकमा नआउनुहोस्, हाम्रो पार्टीमा चाहिँ होइन नआउनुहोस् भन्नु मात्र खोज्नु भएको थियो। तपाईँले त धेरै अगाडि पनि हर्क साम्पाङको विषयमा बोल्नु भएको थियो होइन,
हजुर, बोलेको थिएँ एकपल्ट। हजुर,
अहिलेसम्म निहाल्दै आउनुभयो, हर्क साम्पाङको गतिविधि हेर्दै आउनुभयो, वाद विवादहरू पनि हेर्दै आउनुभयो होइन, के पाउनुभयो?
मैले जम्मा दुई तिनवटा कुराहरू प्राप्त गरेका छु होइन हर्क साम्पाङजीबाट। एउटा विषय चाहिँ उहाँको जसरी उहाँ के अरे मेयर जितेर आएदेखि अहिलेसम्म उहाँले व्यक्त गर्ने शैलीको विषयमा चाहिँ मेरो असहमति हो। हेर्नुहोस्, मैले पहिला पनि भनेको उहाँको मलाई चाहिँ के हो भने उहाँ एउटा मेयर जस्तो भइसकेको मान्छे, अहिले अब श्रम संस्कृति पार्टीको अध्यक्ष जस्तो भइसकेको मान्छे होइन, उहाँको बोलीमा चाहिँ उहाँलाई कसले नियन्त्रण गर्ने, उहाँ आफै प्रमुख हो, त्यसकारण उहाँले आफ्नो बोली आफैले नियन्त्रण गर्नुपर्छ भन्ने बोला हो।
गलत चाहिँ के छ त हर्क साम्पाङको के विषय चाहिँ तपाईँलाई असहमत? हजुर होइन चेतनाथ सर, तपाईँलाई कुन चाहिँ बोली हर्क साम्पाङको चाहिँ अलिकति खल्लो लाग्यो, तितो लाग्यो भनिदिनुहोस् त।
होइन, उहाँको चाहिँ के छ भने त्यो व्यक्तिलाई बोल्ने तरिका, व्यक्तिप्रति गर्ने व्यवहारहरू, उहाँले चाहिँ उहाँको चाहिँ अलि चाहिँ अनावश्यक तिखो, अलि रुखो खालको शैली चाहिँ मलाई व्यक्तिगत रूपमा मन पर्दैन।
रुखो बोल्यो भन्ने हो तपाईँको?
रुखो बोल्दा पनि उहाँले कहिलेकाहीँ त अलिक छाडा टाइपकै दिनुहुन्छ नि त होइन। अहिले चाहिँ निकै कम भएको छ।
चिल्लो चिल्लो आइसियो खाइसियो भन्नुपर्ने हो खास।
होइन होइन, त्यो होइन, त्यो होइन। आइसियो खाइसियोस् भनेको त यो सामन्ती उच्च कुलीन वर्गको ले सम्बोधन गर्ने सर्वसाधारणबाट अलग पारिएको भाषा थियो, तर अहिले त आम जनताको भाषा भइसक्यो नि त। अहिले त जनताकै भाषामा रूपान्तरण भइसक्यो, सबैले बोल्न थालेपछि त त्यो त जनताको भाषा भयो नि त। त्यसो हो।
श्रम संस्कृति पार्टीको भविष्य ठ्याक्कै भन्नुहोस् कस्तो होला त?
श्रम संस्कृति पार्टीको भविष्य ठ्याक्कै भन्न त म ज्योतिषी होइन, होइन, म त भविष्यवाणी त गर्न सक्दिनँ, तर मेरो अनुमानमा के हो भने उहाँले केही सीमित ठाउँ होइन चाहिँ प्रतिस्पर्धाबाट सीमित एकाध सीमित ठाउँहरू चाहिँ लिन सक्नुहुन्छ र उहाँले जम्मा दुई तिनवटा काम गर्न सक्नु पर्यो श्रम संस्कृति पार्टीले।
के गर्नु पर्यो?
पहिलो एक नम्बर उहाँ चाहिँ 77 जिल्लामा पुग्नु पर्यो र उहाँको केही तथानाम ढङ्गले बोल्ने शैलीलाई परिवर्तन गर्दै उहाँ व्यक्त हुनु पर्यो। एउटा कुरो उहाँको के छ भने त्यो जथाभावी गाली गइहाल्छ क्या चित्त नबुझेपछि, होइन होइन, हर्क साम्पाङले चाहिँ जथाभावी बोलेपछि अरूले पनि जथाभावी बोलिहाल्छन् नि होइन, एउटा कुरा।
हर्क साम्पाङले गाली गरिहाल्छ।
दोस्रो कुरा चाहिँ उहाँको पार्टीले श्रम जुन के भन्नुभएको छ भने प्रकृति, संस्कृति र प्रविधि जुन ढङ्गले भन्नुभएको छ नि, यी तिनवटा कुराको संयोजन कसरी गर्ने होइन, त्यसको व्याख्या त उहाँको स्पष्ट छैन। प्रविधि बिना एउटा सजिलो त जसले पनि बुझ्ने कुरा के भयो, सर्वसाधारणसम्म पनि सामान्य तहबाट पनि बुझ्ने कुरा के हुन्छ भने अब हाम्रो जीवन प्रविधिभन्दा बाहिर छैन। प्रविधिले यति धेरै संसारलाई साँघुरो एउटा कुनामा ल्याइसक्यो, त्यसकारण प्रविधि मार्फतै व्यवसाय चलाउन सकिन्छ, कमाउन सकिन्छ, राजनीति गर्न सकिन्छ, लेखक बन्न सकिन्छ भन्ने एउटा पाटो छँदैछ। उहाँले त्यही पाटोबाट बुझ्नुभयो होला, तर त्यो प्रविधिसँग जोडिएका तमाम पाटाहरू त उहाँले कहिले बुझ्ने, कहिले बुझ्नु भएको छ कि छैन, मुख्य चिज त हो क्या यो त हामी सबैले बुझेकै छौँ होइन। संस्कृति भनेको चाहिँ हाम्रो मौलिक पहिचान हो। यो मौलिक पहिचान र हाम्रो रैथाने गेमसिपलाई जोगाउनु पर्छ भन्ने पनि त्यो सबैमा छँदैछ होइन। त्यसकारण प्रकृति भनेको चाहिँ सापेक्षतामा संरक्षण गर्नु पर्यो, दोहन गर्नु हुँदैन। प्रकृति भनेको चाहिँ हाम्रो मुटु हो, ढुकढुकी हो भन्ने कुरा पनि सबै अलिकति हल्का बुझेको मान्छेलाई थाहा छ। यी तिनवटा कुराको उहाँले ठोस व्याख्या के गर्नुभयो त्यो व्याख्या सुन्न बाँकी छ क्या।
अरू गलत पक्ष भनिदिनुहोस् हर्क साम्पाङको के के छ त आज
हर्क साम्पाङको चाहिँ
तपाईँलाई मनै नपर्ने? तपाईँहरूको एउटा अहिले जातिवादीको पनि आरोप छ, तपाईँ चुच्चो नाक र थेप्चो नाक भन्ने टाइपको पनि छ, जातिवादी पनि भनिरहेको छ हर्क साम्पाङलाई। भन्नुहोस् आज के के हो हर्क साम्पाङको गलत पक्षहरू चाहिँ?
अब गलत पक्ष भन्दा पनि उहाँले प्रस्तुत हुँदाखेरि व्यक्त भएका एउटा उहाँ
तपाईँले भन्नुभयो अलिक तितो बोल्नुभयो, खरो बोल्नुभयो, असभ्य बोल्नुभयो, गाली गर्नुभयो भन्ने हो।
तितो मात्रै होइन, उहाँको खरो बोलेर होइन, होइन त्यसो होइन, तितो खरो बोलेर बिग्रिँदैन होइन। सत्य व्यक्त गर्नलाई तितै बोल्नुपर्छ, खरै बोल्नु पनि पर्छ। घुमाएर एकदम चिल्लो तरिकाले कलात्मक ढङ्गले कोरी बाटी चुलठी भन्ने छ नि हाम्रो पूर्वतिर लोक संस्कृतिमा, त्यो खालले जान परेन।
हजुर,
तर उहाँको चाहिँ के छ, रिस उठेपछि डेङ्ग जतिखेर जे आउँछ त्यतिखेर झ्याप्पै नसोचिकन दिइहाल्ने, प्रहार गरिहाल्ने होइन।
प्रहार गरिहाल्ने, स्ट्याटस हानिहाल्ने,
हो, एउटा त त्यो उहाँको दोष होइन, त्यसलाई दिने अर्थात् खण्डन गर्नुपर्ने भए पनि खण्डन गर्ने तरिका हुन्छ, त्यो एउटा तरिका उहाँ त्यो खालको एउटा हो होइन।
चुप लागि बस्नु पर्थ्यो तपाईँहरूको भनाइ। विधि मिलाएर। अनि
उहाँ त हिजो नगर पिता मात्रै हुनुहुन्थ्यो नि, अहिले त उहाँ त पार्टी पिता पनि भइसक्नुभयो नि त होइन।
अरू पनि भन्नुहोस्, अरू के के छ गलत?
अब पहिलो कुरो। दोस्रो कुरो चाहिँ उहाँले चाहिँ जुन ढङ्गले एउटा सामाजिक संरचनाभित्र होइन भित्र चाहिँ हिजोका दिनमा चाहिँ केही चाहिँ अलिकति बढी प्रश्न उठ्ने खालको होइन, प्रहार हुने खालको अघोषित रूपमा काम गर्नुभएको थियो।
के के गर्नुभयो त्यस्तो भन्नुहोस् न।
त्यतातिर नजाउँ होइन, त्यतातिर नजाउँ, त्यो खालको चाहिँ उहाँले अब गर्नु भएन होइन, पार्टी हाँकेर लाँदै हुनुहुन्छ। र तेस्रो कुरा, उहाँले नस्लीय चेतना प्रत्येक व्यक्तिमा हुनुपर्छ, त्यो जरुरी कुरा हो होइन। आफ्नो पूर्वजको आफ्नो चाहिँ उत्खनन गर्नुपर्छ, के छ हिजो चाहिँ गौरवमय इतिहास थियो कि हिजो चाहिँ कुरूप इतिहास थियो कि गलत थियो कि ठिक थियो भनेर सँगसँगै चाहिँ त्यो नस्लीय कुराको उत्खननमा आउँछ। तर के छ हर्क साम्पाङजीमा भने अलिकति एकमना दृष्टिकोण बढी छ उहाँको चाहिँ यी तिनवटा कुरा चाहिँ मलाई खड्किन्छ। बाँकी कुरा चाहिँ उहाँले जुन श्रम
उहाँ जातिवादी जस्तै लाग्यो तपाईँलाई पनि ठ्याक्कै?
है, म त्यस्तो जातिवादी भनेर मैले हर्क साम्पाङलाई आरोप लगाउँदिनँ, उहाँको चाहिँ त्यो खालको एक खालको त्यो देखिन्छ। अब यसमा म एउटा कुरा प्रश्न पार्छु होइन, उहाँलाई मैले जातीवादी भन्न आरोप त लगाएको छैन, तर एउटा कुरा चाहिँ म के प्रश्न पार्छु तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि भने, कुनै पनि पार्टीमा हेऱ्यो भने, पुराना पार्टीहरूमा हेऱ्यो भने खसारे खसारे खसारेको अनुहार देखिन्छ नि भाइटल पोस्टमा हो। अनि त्यसमा एउटा दुई एकाध मान्छे दलित पनि हुन्छन् क्या त्यहीँ, एकाध मान्छे राई लिम्बू अर्थात् जनजाति आदिवासी तामाङ के अरू अरू विभिन्न छन् नि जति पनि, त्यो खालको चाहिँ यसो अनुहार देखिन्छ। अर्थात् आदिवासी जनजाति उपेक्षित र उत्पीडित वर्गमा पर्ने अनुहारहरू पनि एकाध पदाधिकारीमा देखिन्छन्। तर हुबहु पदाधिकारीहरू त खस आरे जाति नै देखिन्छन् नि त पुराना पार्टीहरूमा पनि, यो त तपाईँले देख्नु भएको छ नि। अब श्रम संस्कृति पार्टीमा चाहिँ अलिकति एउटा किराँतीको छोराले अर्थात् राईको छोराले खोलेको पार्टीमा होइन, अलि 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 अग्रपङ्क्तिमा चाहिँ अलि राई राई जस्तो अलि जातिवादी जस्तो देखियो भन्छन् नि, हो मैले त्यही कुरामा चाहिँ जोड्न खोजेँ क्या, जातिवादी होइन, राईको छोराले खोलेको पार्टीमा दुई चारजना राई बढी भएर के बिग्रो होइन। हिजो खस आरे जातिहरूको बाहुल्यता भएको ठाउँमा खस आरे अनुहारै बढी छ नि, जातिवादी होइन, होइन त्यो होइन, त्यो स्वाभाविक हुन्छ।
त्यो जातिवादी भएन त त्यो पार्टी।
तपाईँले चाहिँ कुनै पार्टी खोल्नुभयो भने तपाईँका नजिकका समर्थक दुई चारजना हुन्छन् तपाईँभित्र, तपाईँले दुई चारजना मान्छेलाई प्लेटफर्म दिनु भने बिग्रिन्छ, त्यसलाई जातिवादी ढङ्गले हेर्न भएन। जातिवादी हेर्ने चाहिँ कहाँ भनेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ होइन।
अब तपाईँले ठ्याक्कै भन्नुहोस्, हर्क साम्पाङको राम्रो पक्ष के के अहिलेसम्म निहाल्दै आउनुभयो? लगभग 4 वर्ष भइसक्यो उहाँ मेयर हुनुभएको होइन, राम्रो पक्षहरू पनि देख्नु भएको होला नि तपाईँले, कि देख्नु भएको छैन?
देखेको छु मैले त पहिले पनि चाहिँ हर्क साम्पाङसँग मेरो भेटघाट पनि छैन। म पटक पटक धरान जाँदा हर्कजी भनेर म खोज्दै गएर भेटेको पनि छैन, उहाँलाई चाहिँ अहिलेसम्म प्रत्यक्ष भेटेर बसेर नमस्कार गरेको पनि छैन। मैले टाढाबाट हेर्दाखेरि चाहिँ उहाँका केही कामहरू अनुसरण गर्न लायक कामहरू छन्।
के काम छन् त्यस्तो?
जस्तो तपाईँ यसरी हेर्नु पर्यो क्या, हामीले विज्ञानको पक्षलाई जोडेर हेर्नु पर्यो। श्रममा जोड दियो हर्क साम्पाङले भन्ने कुरा छ नि होइन, यसरी चाहिँ जानुभयो श्रमको बारेमा भन्ने कुरा। अब यो त्योभन्दा अगाडि त श्रम त हाम्रा उहिलेका आदिम पुर्खाहरू, त्योभन्दा अगाडिका पुर्खाहरू सबैजना श्रमबाट आएका हुन् होइन, श्रमबाट आएका हुन् र श्रम सिर्जना त्यहीँबाट भएको। जब मानव सभ्यताको सुरुवात भयो त्यहीँबाट श्रमको विकास हुँदै आयो। अहिले पनि यहाँ लाखौँ कृषकहरू छन्, माटोसँग ढुङ्गासँग खेलिरहेका।
तर व्यक्तिगत श्रम हो त त्यो त सर।
म भन्दैछु, होइन म भन्दैछु जोड्दैछु।
यहाँ चाहिँ लाखौँ मजदुरहरू छन् होइन, मालिकको कारखानामा गएर श्रम बेचिरहेका छन्, बहुराष्ट्रिय कम्पनीमा हामी पनि श्रम बेचिरहेका छौँ। तर हर्क साम्पाङले अपनाएको श्रम संस्कृतिको बाटो नै किन चर्चाको शिखर भयो भन्ने मूल चुरो चाहिँ यहाँ जानुपर्छ क्या। हामीले यसलाई विज्ञानसम्मत ढङ्गले व्याख्या गर्नुपर्छ। के भयो भने जति पनि तपाईँ हामी होइन लेखक भयौँ, पत्रकार भयौँ, राजनीतिक कर्मी भयौँ अर्थात् अलिकति समाजमा सचेत वर्ग भयौँ भने हामी धुलोसँग खेल्न छोड्यौँ। धुलोसँग भनेको माटोसँग, ढुङ्गासँग, हामीले हाम्रो धरतीसँग चाहिँ हामीले चाहिँ स्पर्श गर्न छोड्यौँ। हामी चाहिँ सुटेट बुटेट हुने, चिल्लो हुने होइन। जुन घरमा जे कर्म गरेर श्रम गरेर बुवा आमाले हुर्काउनु भयो, खेतीपाती हामी किसानका छोराछोरी, अब हामी घर जाँदा चाहिँ बुवा आमा दाजुभाइले अपनाएको कृषि कर्मदेखि नै हामी टाढ्यौँ। र अधिकांश नेपालमा के भयो भने एउटा कृषकको छोरो राजनीतिमा हाबी भएपछि उसले कृषि कर्म नै छोडिदियो। जस्तो एउटा उखान तपाईँलाई म सुनाउँछु, सुटेट बुटेट टाई फिटिङ भन्ने एउटा छ नि होइन। एउटा कस्तो भयो भने बाहिर चाहिँ एकदम चिल्लो देखिने, भित्र चाहिँ केही छैन, खोक्रो छ।
टाई फिटिङ जुम्राको मिटिङ भन्नु खोज्या।
टाई फिटिङ जुम्राको मिटिङ, मैले त दुईटा बनाइदिएँ उखान अघि होइन। टाई फिटिङ जुम्राको मिटिङ हो त्यो खालको के, बाहिर चाहिँ सुटेट बुटेट छ, भित्र केही पनि छैन, मान्छे पनि गन्दैन र आफूलाई मात्रै केन्द्रमा राखेर आफै मात्रै ठुलो भन्ने खालको जुन हाम्रो एउटा नौटङ्की संस्कृतिको विकास भइरहेको थियो, त्यो संस्कृतिको विरुद्ध जननिर्वाचित, त्यो पनि अहिलेको सङ्घीय संरचना अनुसारको स्थानीय सरकारको प्रमुखले गएर जब तपाईँको चाहिँ आफैले बेल्चा लिएर, आफैले कोदाली लिएर गएर, आफैले चाहिँ ढुङ्गा पर्खाल बनाउने, आफैले खन्ने, आफैले माटोसँग स्पर्श गर्ने होइन, धुस्रै फुस्रै मैलै जसरी कृषक खेतबाट निस्किन्छ, बारीबाट निस्किन्छ नि, भिरपाखाबाट घाँस बोकेर आउँछ, त्यही ढङ्गले जब चाहिँ एउटा धरान जस्तो महत्त्वपूर्ण उपमहानगरपालिकाको प्रमुखले त्यो खालको व्यवहार प्रस्तुत गरेपछि न संसारभरिको ध्यानाकर्षण भएको हो। त्यसकारण चाहिँ यो कुराले एउटा कुरा ब्रेक गरिदियो क्या, ए हामी जनप्रतिनिधि भएपछि पनि कृषक बन्न हुने रहेछ है, हाम्रो पूर्व पेसामा फर्किन हुने रहेछ है, हामीले पनि जनताले जस्तै काम गर्न हुने रहेछ भन्ने सन्देश प्रवाह गरेको कारणले नै हर्क केन्द्रमा पुगेको हो भन्ने मेरो दृष्टिकोण छ र मेरो बुझाइ पनि त्यही हो र हर्क साम्पाङको मनपर्ने पक्ष पनि मलाई यही हो।
एउटा श्रमदान भन्नुभयो, श्रमको पिता पनि भन्छन्, तपाईँ स्वीकार्नुहुन्छ?
हजुर, अब यो हेर्नुहोस् कस्तो छ भने पिता भन्ने कुरालाई चाहिँ उहाँ श्रमको पिता होइन, अभियन्ता हो।
सुरुवाती दिनमा त हर्के ढुङ्गे, ढुङ्गे मेयर, पास्टर, गोरु, गधा भन्दै भन्दै अहिले केही भनेर पार नलागिसकेपछि त्यही विरोधीले चाहिँ श्रमदानका पिता पनि भन्छन् अरे क्या।
हजुर, होइन पिता यस्तो हुन्छ, म दुईटा कुरा भन्छु है तपाईँलाई मेरो दृष्टिकोण। अब श्रमका पिता भन्नु भनेको छ नि, अब दुई तरिकाले भन्न सकिन्छ। एउटा उहाँको अभियानले यो देशभरिलाई नि व्यापक त्यही गतिमा लग्यो भने श्रमको पिता भन्न सकियो।
अहिले भन्न सकिएन।
अहिले चाहिँ उहाँ श्रमको अभियन्ता हो के, श्रमको सशक्त अभियन्ता हो। अभियन्ता र पिता भनेको फरक कुरा। पिता भनेको त आविष्कारै गर्नु पर्यो नि त। आविष्कार त भइरहेका आविष्कार गरिएका चिजहरू नै थिए, ती चिजहरूलाई चाहिँ एउटा जनप्रतिनिधिको नेतृत्वमा सर्वसाधारणसँगै अर्थात् चाहिँ त्यहाँका जनता, गाउँले जनताहरू, कृषकहरू, मजदुरहरू अर्थात् हामी जस्तै इच्छुक व्यक्तिहरूसँग सँगसँगै जोतिएर त्यो लागि परेको कारणले उनी चर्चामा आएका हुन्। त्यसकारण त्यो चाहिँ आविष्कार भइसकेको कुरा भएको हुँदाखेरि आविष्कार भइसकेको कुरालाई व्यवस्थितीकरण चाहिँ जुन तबकाले त्यो माटो छुँदैन, ढुङ्गा छुँदैन, तर त्यही धरतीमा हिँड्छ, त्यसका लागि काउन्टर भएको मात्र हो। त्यसकारण पिता भन्ने कुरा चाहिँ आविष्कारसँग जोडिएको हो। यदि आम रूपमा पब्लिकले आविष्कार हो भनेर जोड्छ भनेदेखि त आविष्कारको पिता पनि भयो, वैज्ञानिक पनि भयो, नत्र उहाँ एउटा ठुलो श्रम अभियन्ता हो र उहाँको अभियान महत्त्वपूर्ण छ भन्ने दृष्टिकोणले जाने।
योभन्दा अगाडिका दलहरूले चाहिँ यस्ता काम किन गरेन? कोका जस्ता ठाउँका पानीहरू किन ल्याएनन्? यसरी बृहत श्रमदान किन चलाएनन्?
उनीहरूमा दुईटा कुराको कारण हो। एउटा चाहिँ के भने चेतनाको अभाव हो। जनप्रतिनिधि भइसकेपछि त्यो भाषण दिने, टक्क हिँड्ने, जनताका घरमा जाने, चट्ट सुकिला मुकिला चिल्ला सुकिला कुरा मात्रै गर्ने होइन।
भाषण दिने, कार्यक्रम उद्घाटन मात्रै गर्ने।
हो, यो खालको परिस्थिति मात्रै उनीहरूको दिमागमा रह्यो। के दिमागमा रह्यो भने जो निर्वाचित भएर जान्छ ऊ चाहिँ जनताको मध्यस्थताकर्ताको रूपमा पनि अब्बल हो है भन्ने खालको बुझाइ हो के
तपाईँ यसरी बोल्दै गर्नुहुँदा तपाईँ पनि कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ। अहिले सायदै तपाईँ एकता भएका यो 12-14 दलको उमा हुनुहुन्छ होला होइन? तपाईँलाई पार्टीले कारवाही गर्ला नि फेरि यसरी यो आरोप लगाइरहँदा।
होइन। यस्तो मैले कसैलाई आरोपै लगाएको छैन, मैले त सैद्धान्तिक तर्क गरे हो होइन। अब सैद्धान्तिक तर्क गर्दा यथार्थ कुरा राख्दाखेरि कारवाही गर्ने भन्ने नै हुँदैन नि। यो त तपाईँको जस्तो अघि तपाईँले एउटा प्रश्न उठाउनु भयो नि, जेनजी विद्रोह होइन हो। अब जेनजी विद्रोह ठिक थियो भनेर त मैले बोलेँ, मैले लेखेँ। अब जेनजी विद्रोह बेठिक थियो भन्ने कोही मानिसहरू होलान् होइन, होलान्, तिनीहरूको लागि त म त फेरि अप्रिय होला नि त होइन।
तर नि अहिले एमालेका युवा सङ्घका हुनुहुन्छ क्यारे होइन महेश बस्नेत, उहाँलाई किन यसरी खेदो गरिँदैछ? हिजो अस्ति मात्रै बाह्रमा पनि त्यसरी होइन लफडामा पारियो, आज पनि विराटनगरदेखि यता इटहरी आउने क्रममा चाहिँ रङले ज्यामकी ज्याम हानियो भन्ने गाडीमा यस्तो न्युज आउँछ। के पहिलेको कर्मको फल हो यो, के भन्नुहुन्छ?
ल एकछिन है सुनौ, यसलाई चाहिँ हामीले यो गम्भीर राजनीतिक विमर्शको कुरा हो, यो एकदम गम्भीर प्रकृतिको विमर्श हो। यो कुरा आएपछि यसलाई चाहिँ आलटाल गरेर तर्क गर्नु हुँदैन कि त विषय प्रवेश गर्नु हुँदैन। यो के हो भन्दाखेरि केपी ओली प्रधानमन्त्री हुँदा जुन गत भदौ 23 गते जेनजी एउटा उमेर समूह होइन, 13 देखि 28 होइन, 13 देखि 28 वर्षको उमेर समूहले जम्मा कुशासन र भ्रष्टाचारको विरुद्धमा सचेतनामूलक जनमुखी एउटा चाहिँ कार्यक्रम उनीहरूले चाहिँ चेतनामूलक कार्यक्रम गर्ने भनेको छ होइन।
हुँदा
त्यसमा पनि चाहिँ त्यो रक्षा बमले हो क्यारे होइन, उनले चाहिँ हामी यो यो काम गर्दैनौँ, यो यो काम गर्छौँ भनेर एउटा चाहिँ आचार संहिता जस्तो सुनाएको छ होइन। जब त्यो जुलुस गइसकेपछि चाहिँ त्यहाँ एक खालको चाहिँ घुसपैठ भएर होइन, जुन घटना घट्यो 23 गते 24 गते गरेर 76 जना होइन मान्छे, 74 76
त्यस्तै 76 करोड
त्यति व्यक्तिहरूले चाहिँ शहादत प्राप्त गरे, शहीद भए। र जेनजी विद्रोहको कारण चाहिँ संसद भवन कब्जा भयो। सुरुवात त जेनजीबाट भयो नि त, जो जो भए पनि होइन। अनि संसद कब्जा मात्रै भएन, सिंहदरबार जस्तो एउटा ऐतिहासिक पहिचान बोकेको चाहिँ एउटा चाहिँ सभ्यतैसँग जोडिएको कुरा हो होइन। यो त राजनीतिक सभ्यतासँग पनि जोडिन्छ या चाहिँ एउटा जन सकारात्मक जे भए पनि सिंहदरबार जल्नु राम्रो सन्देश होइन, त्यो देशकै प्रशासनिक केन्द्र हो होइन। त्यो विषयलाई लिएर गइसकेपछि त प्रधानमन्त्री हेलिकप्टरबाट भागेर ज्यान बचाउनु पर्ने होइन, प्रतिपक्ष दलका नेताहरू सत्तापक्ष दलका नेताहरू पनि भागेर ज्यान बचाउनु पर्ने, सेना को चाहिँ सुरक्षा घेराभित्र बस्नुपर्ने जुन अवस्था सिर्जना भयो, त्यो कुराको चाहिँ केपी ओलीको नेतृत्वमा भएको प्रधानमन्त्री त्यसरी भाग्नु पर्यो, आफै भाग्नु पर्यो, त्यो एउटा ठुलो घटना घट्यो होइन, इतिहासमै कहिले नभएको चाहिँ यो चाहिँ ठुलो घटना हो के, यसलाई यो अप्रत्याशित घटेको घटना जस्तो लाग्ने होइन। अब यो घटना को चाहिँ जिम्मेवारी समेत लिनु पर्दैन त, नैतिक जिम्मेवारी सम्म लिनु पर्दैन त।
कसरी लिनु पर्थ्यो जिम्मेवारी भन्नु पनि तपाईँले, उहाँहरू सत्तामा हुनुहुन्न, के गर्नु पर्थ्यो?
हजुर
कारबाहीमा जानु पर्थ्यो उहाँहरू?
होइन, कारवाही पनि त्यो समयले कारवाही को आफ्नो ठाउँको कुरो छ, तर आफू उदाहरणको लागि म भन्दैछु, उदाहरणको लागि
के बङ्गलादेशको शेख हसिना जस्तै उहाँलाई चाहिँ के अरे मृत्युदण्ड सुनाउनु पर्थ्यो?
होइन, मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा त म छैन, कसैलाई पनि आम नागरिक कसैलाई पनि मृत्युदण्ड दिनु हुँदैन मानव अधिकारको हिसाबले। तर जुन व्यक्ति प्रधानमन्त्री भएलाई यो देशको सिंहदरबार जल्छ, जुन व्यक्ति प्रधानमन्त्री भएको बेला यो देशको संसद भवन कब्जा हुन्छ, उसले नैतिक जिम्मेवारी लिनुपर्छ नि त।
राजीनामा दिनुभयो त, राजीनामा दिनुभयो त पूर्व प्रधानमन्त्रीज्यूले।
होइन होइन, राजीनामा दिनु एउटा कुरा, राजीनामा दिनु एउटा कुरा हो, राजीनामा सँगसँगै एउटा नैतिक जिम्मा लिनुपर्छ पर्दैन, होइन?
के चाहिँ गर्नुपर्छ त उहाँले? अब सबै बनाइदिनु पर्थ्यो, जलेको ध्वस्त भएको,
होइन, त्यो त उहाँ चाहिँ जो जुन
जनधनको क्षति भएको छ, उहाँ सबैले जिम्मा उहाँले लिनु पर्थ्यो, जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले।
होइन, त्यो त जिम्मा लिनुपर्छ। जस्तो उदाहरणले एकछिन है म भन्दैछु, जिम्मा लिनुपर्ने हुन्छ होइन, जिम्मा लिनुपर्ने हुन्छ, कुन तहसम्मको कुन हदसम्मको चाहिँ एउटा चाहिँ भागेदारी बन्नुपर्छ, त्यो भागेदारी पनि बन्नुपर्छ क्या। नैतिकता सबभन्दा ठुलो कुरा हो, ठुलो कुरा हो। राजीनामा त जेन जोगाउन दिने राजीनामा र नैतिक जिम्मेवारी वहन गर्न दिने राजीनामा फरक कुरा हो नि त। उहाँले त जेन जोगाउनको लागि दिएको राजीनामा भन्ने बुझिँदैन त, होइन? जब तपाईँको चाहिँ बालुवाटारै चाहिँ घेरिसकेपछि दिने राजीनामा होइन, जस्तो हामीले जहिले पनि पढ्छौँ नि यो काव्यतिर साहित्यतिर, कविता काव्य साहित्य सिर्जना पढ्छौँ नि, बाँसुरी के अरे रोम जलिरहँदा निरो बाँसुरी बजाइरहेछ। ठिक यही हो। नेपालको उल्टो के भयो भनेदेखि सिंहदरबार जलिरहँदा होइन प्रधानमन्त्री हट चलाइरहेछ भन्नु जस्तो भएन त। प्रधानमन्त्रीले त पहिल्यै ब्रिफिङ गरेको छ भनेर चाहिँ सुरक्षा निकायहरूले दिइरहेका छन् नि त जानकारी, होइन? सुरक्षा निकायले हाई अलर्ट गराएका छन् नि त, यस्तो छ, हामी बल प्रयोग गर्न जाँदा ठुलो जनधनको क्षति हुने अवस्था छ, के गर्ने भन्ने त 23 गते पनि त चाहिँ सुरक्षा संयन्त्रहरू त परामर्शमा बसेको कुरा त बाहिर आयो नि त। हामी त बाहिर सुनेको कुरा हो, आन्तरिक के के भयो त्यो त हामीलाई थाहा हुँदैन। त्यसकारण नैतिक जिम्मा र नैतिक दायित्व महत्त्वपूर्ण कुरा हो। जेन जोगाउन दिने राजीनामा र नैतिकता वहन गर्न दिने राजीनामामा तुलनै हुँदैन, आकाश पत्तालको फरक हो।
के हुन्छ त यो पछिल्लो समय? हिजो मात्रै पनि भ्रिकुटी मण्डपमा एमालेको कार्यक्रम थियो, अब फेरि एमाले नै सरकार चलाउँछ भन्ने खालका पनि कुराहरू सुनियो होइन, हजारौँको सङ्ख्यामा उपस्थिति देखियो। यतापट्टि फेरि गठबन्धन जस्तै एउटा एकता भइरहेछ। अहिले माओवादी पार्टी छैन क्यारे होइन त? तपाईँहरूको के छ?
Nepali communist party सबै त्यही हो, त्यहीभित्र हो
Nepal communist party त्यही डिलीराम खनालले भने जस्तो 3 कुने 4 कुने 5 कुने सबै मिलेर माकुने होइन,
होइन। डिल्लीराम खनालको उसको कुरा होला होइन, डिल्लीराम खनालजी मैले यसो युट्युबमा हेरे हो, त्यो म देख्दिनँ पनि।
नम्बर 1 पार्टी बन्छ त यो जुन अहिले एकता हुँदैछ नि।
यसलाई यसरी हेर्नुपर्छ, हेर्नुहोस्। अब नेपालको राजनीतिक परिघटनाहरू इतिहासदेखि अहिलेसम्म धेरै घटनाहरू घटे। ती राजनीतिक घटनाहरूमा होइन जम्मा दुई पटक मात्रै नेपालका कम्युनिस्टहरूका लागि एउटा यस्तो मौका आयो, एउटा सिङ्गो सबै कम्युनिस्टहरू एक ठाउँ उभिएर नेपाल कम्युनिस्ट पार्टी बनेको बेला होइन, त्यो पुनः अदालती प्रक्रियाबाट विभाजनको चरणमा पुग्यो। त्यसको व्याख्या नगरौँ, हामी सबैलाई थाहै छ। भनेपछि अहिले जुन नेपाली कम्युनिस्ट पार्टी बनेको छ नि, यो आफैमा 12-13वटा चिरामा चिरिएर बसेका वा टुक्रा टुक्रा भएर बसेकालाई एक ठाउँमा ल्याउनु, त्यो पनि यो देशका चाहिँ शीर्षस्थ व्यक्तित्वहरू संलग्न भएको चाहिँ यो एकताको यसको सन्देश चाहिँ व्यापक छ जनतासम्म क्या।
एक बाई सिङ्गल सिङ्गल भिड्न नसकेर एकता गरेको पनि भनिरहेछ कि अहिलेको नयाँ दलहरूसँग डराएर अब यति धेरै एकता गरेका हुन् यिनीहरूले केही पनि नाप्नेवाला छैनन् पनि भनिरहेछ जनताले।
होइन, यो यस्तो हो क्या, परिस्थितिले आफै निर्माण गर्छ क्या एकता र विघटन हो। यो चाहिँ के भयो त भन्दा नयाँ दलहरू पनि तीव्र खुलिराखेकै बेला अनि जुन यो जेनजी विद्रोहले चाहिँ पुराना दलहरूप्रति चाहिँ एक खालको नकारात्मक सन्देश प्रवाह भइरहेको बेला होइन, बेला के भयो त भन्दा विकल्पै केही थिएन, एक ठाउँमा आउने विकल्प पनि रह्यो
आए पनि गर्नेवाला त केही होइन नि त, फेरि केही गर्ला नि त, आशा छ तपाईँलाई?
होइन। यो मलाई चाहिँ किनभने नि यी दलहरू मिलेर जुन नेपाली कम्युनिस्ट पार्टी बनिएको छ नि, मेरो व्यक्तिगत कुरा छोडिदिनुहोस्, त्यता नजाउँ।
कोट फेरेर शरीर फेरिँदैन भन्ने खालको छ है फेरि।
होइन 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 होइन, यो राजनीतिमा चाहिँ स्पष्ट हो, युवाहरूलाई अत्यधिक मौका दिनुपर्छ होइन।
व्यक्ति त्यही हो रे, जति जे जे गरे पनि त्यही प्रचण्ड माकुने लगायतका होइन त टिम।
र त होइन, म भन्दैछु, म त्यहीँ आउँदैछु। युवा पुस्तालाई अत्यधिक स्पेस दिएर अघि बढ्न सक्यो भने यो जुन अहिले बनेको एकताले चाहिँ धेरै काम गर्ने देखिन्छ जनतामा।
युवा पुस्ताहरू सुदन किराँतीहरू जानु भएन त त्यहाँनिर?
सुदनजीहरूको त अब आफ्नो एउटा विश्लेषण छ नि त। सुदनजीहरूले चाहिँ एउटा प्रगतिशील समाजवादी सांस्कृतिक प्रगतिशील टाइपका टिमहरूलाई एक ठाउँमा लिएर जाने र एउटा चाहिँ मुभमेन्ट चलाउने अर्थात् त्यसलाई पार्टीमा लाने भन्ने कुरा उहाँहरूको छ। त्यो त हेर्नै बाँकी छ नि त। त्यही पनि त केही शीर्षस्थ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले लानु होला होइन, त्यतातिर नजाउँ, त्यो त स्वतन्त्रता हो होइन, उहाँहरूको आफ्नो मत जाहेर।
दिन एउटा बोल्नु भएको थियो के सुदन किराँतीज्यूले, दिनभरि हँसिया हतौडा रातभरि रक्तचन्दनको तस्करी भन्नुभयो। यो खास के बुझ्नुभयो? यो चाहिँ खास के हो कुरो?
यो विषय चाहिँ मलाई
सत्तामा सरकारमा हुँदा उहाँ मन्त्री हुँदा पनि बोल्नु भएन, हुन त माननीय हुँदा हाम्रो सुदन किराँतीज्यूले पनि बोल्नु भएन।
हजुर,
अहिले यतिखेर चाहिँ फाट्दै गयो, फुट्दै गएपछि रातभरि चाहिँ रक्तचन्दनको तस्करी, दिनभरि चाहिँ हँसिया हतौडा भन्ने टाइपको बोल्नु भएको छ।
अब यो रक्तचन्दनको तस्करी भएको कुरा चाहिँ राजनीतिक तहको नेताहरूबाट मैले सुन्दा चाहिँ होइन, अब पूर्व मन्त्री पनि सङ्घीय सांसद पनि पटक पटक भइसकेको व्यक्तित्व सुदनजी होइन, अलिकति उहाँमा सांस्कृतिक चेत पनि छ होइन। अब उहाँले भनेकै मैले पहिलो पटक राजनीतिक तहबाट सुने। अखबारको हिसाबमा चाहिँ पहिला पहिला तपाईँ मैले पत्रकारिता गर्दा होइन, साप्ताहिक दैनिकमा काम गर्दा ए रक्तचन्दन फलानु मान्छे समातियो, तिलानु मान्छे समातियो, कहिले चाहिँ के अरे तातो पानी नाकामा रोकियो, कहिले कता, कहिले चाहिँ यहाँ भक्तपुरमा समातियो, कहिले त्यो समातेको चाहिँ रक्तचन्दन चाहिँ वन कार्यालयतिर पनि ल्याएर राखियो, यस्तो यस्तो भनेको समाचार चाहिँ तपाईँ हामीले लेखेका हौँ होइन, सुनेका पनि हौँ। तर राजनीतिक तहकै नेतृत्व संलग्न भएर गरिएको रक्तचन्दन तस्करी भन्ने कुरा चाहिँ जहाँसम्म त्यो लेभलबाट पहिला कहीँबाट समाचार आएन। हामीलाई त त्यो प्रहरीले दिएको रिपोर्टको अनुसारमा त्यतिखेर समाचार हुन्छ, समाचार बन्थ्यो होइन। अब अहिले चाहिँ राजनीति तहको एउटा चाहिँ उपल्लो दर्जामा पुगिसकेको मन्त्री भइसकेको व्यक्तिले त व्यक्ति भन्छ उपल्लै दर्जा मान्नु पर्यो नि त, आएको चाहिँ यो सायद यो पहिलो पटक हो कि जस्तो लाग्छ। म त्यति अपडेट छैन यो विषयमा,
तपाईँ यसमा जानकार हुनु भएन।
जानकार नभएको विषयमा कसरी बोल्ने? फेरि हामीले समाचार चाहिँ लेखेको क्या, अरू अरू मान्छे को को रक्तचन्दनमा तस्करी भएको भन्ने समाचार त हामीले पढेको हौँ, लेखेका पनि हौँ होइन, त्यो पुरानो फाइल पल्टाएर हेर्नुपर्छ। तर राजनीतिक नेतृत्व तह र राजनीतिक कार्यकर्ताको संलग्नता भन्ने हिसाबको त मैले त्यति पढेको अपडेट भएको छैन।
बालेनतिर जाउँ। बालेनको अहिले के बुझ्नुभयो, के पाउनुभयो यो 3-4 वर्षको होइन, उहाँ महानगरको चाहिँ मेयर बनिसकेपछि उहाँका क्रियाकलाप कामहरू कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी तपाईँले चाहिँ विश्लेषण गर्नुहुन्छ?
मैले यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ होइन, तपाईँको एक अन्तर्वार्तामा बालेन र हर्क साम्पाङको विषय उठान गर्नुभएको थियो, तुलना पनि गरेको थिएँ।
तुलना पनि गर्नुभएको थियो तपाईँले।
म अहिले पनि भन्छु, मैले साँच्चै भन्ने हो भनेदेखि बालेनले त एउटा टेक्निकल संयोजन मात्रै गरेका हुन् होइन, गरेका हुन्। टेक्निकल संयोजन र टेक्निकल निर्णयको आधारमा मात्रै उनी चर्चाको शिखरमा आएका हुन्। उनी युवाहरूबीच लोकप्रिय थिए, कारण उनको चाहिँ गायन पक्ष होइन, पप ऱ्याप, पप ऱ्याप यो खालको चाहिँ अहिले पनि लोकप्रिय छ युवाहरूबीच होइन।
ऱ्याप।
त्यो त एउटा कम्तीमा सांस्कृतिक क्षेत्रको कुरा हो, त्यसलाई चाहिँ मानौँ। र त्यति धेरै नयाँ नौलो काम केही गरेको जस्तो मलाई लाग्दैन। तर यद्यपि के हो भने सार्वजनिक जग्गा अतिक्रमण गरेका केही ठाउँहरू चाहिँ भत्काएको चाहिँ त्यो राम्रो कुरा हो होइन। केही कुराहरू जस्तो शक्तिको आडमा सार्वजनिक जग्गा हडपेर घर बनाउनेदेखि सारा व्यवसाय चलाउने धन्दा चलाउनेहरूको मुटुमा चाहिँ ढुकढुक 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 पारेकै हो होइन। तर त्योभन्दा बाहिर नयाँ ढङ्गको चिन्तन, नयाँ ढङ्गको चाहिँ व्यवहार, नयाँ मान्छेलाई प्रभावित पार्ने खालको त्यस्तो अभिव्यक्ति मैले पाएको छैन।
हर्क र बालेनमा काम गराएको कतिको डिफ्रेन्ट देख्नुभयो? आफ्नो ठाउँमा काम गरेका छन् होइन, केही फरक छ हर्क र बालेनको काममा?
हजुर, फरक छ, त्यसलाई त फरक लिनुपर्छ। हर्क साम्पाङले जे बोले त्यो पुरा गरे, धरानका जनताहरूसँग बाचा बन्धन गरेका थिए। उनी त्योभन्दा पहिला पनि एक्लै एक्लै माइक लिएर दगुर्दै हैन अघिल्ला चुनावहरूमा पनि हिँडेका, एउटा परिचित त्यहाँको चाहिँ सामाजिक अभियन्ताको रूपमा पनि चिनिएका, त्यहाँ धरानका चाहिँ इस्युजहरू मुद्दाहरू पनि उठाइराखेको कारणले गर्दाखेरि हर्क साम्पाङ सँग तुलनै हुँदैन, किनभने एकैचोटि आएको अवस्था हो। र बालेनले चाहिँ खासै घोषणा गरेर म यो दिन्छु त्यो दिन्छु भनेर आएका पनि होइनन्। उनले इमोसनल टेक्निकल निर्णय जे गरे हो त्यो निर्णय नै उनको अन्तिम निर्णय हुने गरे हो। यद्यपि हर्कमा पनि त्यस्तो खालको एकमनता छ नै होइन, छ नै, तर मैले चाहिँ तुलनात्मक रूपमा यिनै कुरा भन्छु कि।
हुन्छ चेतनारायण सर, तपाईँले जानकारी गराउनु भयो, समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद रोजनजी। अब बेला बेलामा सम्झिनु भएकोमा पनि तपाईँको टिभी च्यानलप्रतिमा आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु।
हस्, thank you.